चिनियाँ राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणले त्रिदेशीय सम्बन्धको आधार तयार पारेकोमा सत्तारूढ नेकपाको शीर्ष नेतृत्व एकमत छ। नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई समृद्धिका दिशामा अघि बढाएको नेतृत्वको ठम्याइ छ। मुलुक विकासको दिशामा अघि बढिरहेको बताउँदै हरेक नेपालीको बैंक खाता, नेपालको पानीमा जनताको लगानी, बाटोघाटो र पुल निर्माणका साथै भ्रष्टाचार मुक्त सुशासनयुक्त देश बन्दै गइरहेको शीर्ष नेतृत्वको दावी छ। नेपालमा विकासका सम्भावना देखेर दुईवटा छिमेकी देश स्पर्धा गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क छ। डुबानको समस्या खेपिरहेको तराईको समस्या समाधान सरकारको अर्को लक्ष्य हो।
अहिले हाम्रा दुई ठुला छिमेकीहरू हाम्रो विकासको अभियानमा सहयोग पुर्याउन एकदम तयार छन्। हिजो मात्रै ट्रान्समिसन लाइनको सम्बन्धमा, बुटवल गोरखपुर लाइनको सम्बन्धमा राम्रो समझदारी बनेको छ भारतसँग। अब हामी पुराना थाती रहेका आयोजनाहरू, पञ्चेश्वर जस्ता परियोजनाहरू निर्माण गर्ने त्यस बाटोमा अगाडि बढिरहेका छौँ।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले त्रिदेशीय साझेदारीको आधारमा विकासका कामलाई समझदारीसहित अघि बढाइएको बताउनुभयो। दाहालले सी चिनफिङको सफल र ऐतिहासिक नेपाल भ्रमणले थुप्रै आयका आधार तयार गरेको बताउनुभयो। त्रिदेशीय साझेदारीले मुलुकलाई आर्थिक रणनीतिमा जाने आधारहरू तयार भएको र ठूला छिमेकीहरूको संवादको विषय बनेको बताउनुभयो।
त्रिदेशीय साझेदारीको एउटा नयाँ आर्थिक विकासको रणनीतितिर हामी जानुपर्दछ भनेर मैले प्रस्ताव अगाडि सार्दै आएको थिएँ। अहिले अब त्यो त्रिदेशीय साझेदारीको आर्थिक विकासको रणनीतितिर जाने आधारहरू तयार हुँदै गएको, राजनैतिक रूपले त्यो समझदारी बन्दै जान थालेको तपाईहरुले सुन्नुभयो होला।
नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चीन र भारत दुवै छिमेकी राष्ट्रसँग नेपालको सम्बन्ध प्रगाढ बनाउँदै समृद्धिको दिशामा देशलाई लैजानुपर्ने बताउनुभयो। महामन्त्री कोइरालाले त्रिदेशीय सम्बन्ध सुधार गर्ने आधार सरकारले तयार पार्नुपर्ने बताउनुभयो।
ऐतिहासिक भ्रमण हो, यत्रो वर्ष लामो पछि आएको सम्बन्ध गहिरो बनाउन एउटा कदम पनि हो। त्यसैले मैले त यसलाई सकारात्मक रूपमा हेर्छु कि उनले आएर र उनले केही कुराहरू दान पनि दिने भनेर भनेका छन्, त्यो पनि सकारात्मक हो। तसर्थ यो सी जिनपिङको भ्रमणले नेपाललाई मद्दत नै पाएको छ भन्ने मलाई लाग्छ।
विकासोन्मुख मुलुकबाट विकसित क्षेत्रमा प्रवेश गर्दै गरेको नेपाललाई छिमेकी राष्ट्रहरूको सहयोग अत्यावश्यक रहेको नेताहरूको ठहर छ। एलबी विश्वकर्मा, काठमाडौँ।